अमेरिका किन यति धेरै विचलित छ, उसले आफ्नो पावर गुमाउन पर्छ भन्ने डरले र जुनसुकै महाशक्ति राष्ट्रहरू पनि एकचोटि ठुलो रूपमा उनीहरू उदाइसकेपछि तिनीहरू पतनको दिशामा गएर छाड्छन्। कहिले पनि संसार एउटै शक्तिले टिक्दैन। यो विश्वको नियम भनौँ या अथवा ब्रह्माण्डको शाश्वत नियम नै त्यही हो। जस्तै हामी पनि जन्मिन्छौँ, वयस्क हुन्छौँ, त्यसपछि उमेर बढ्दै गएपछि बुढो भएर मरिन्छ नि होइन। त्यस्तै एउटा एम्पायर, अमेरिका देश मात्रै होइन, एउटा ठुलो महाशक्ति राज्य, साम्राज्य, विश्व चलाएको, विश्वमा एउटा छुट्टै दबदबा राखेको परिस्थितिले हामीले त्यसरी केलाउने हो भने अहिले अमेरिका किन यति धेरै विचलित भएर यति धेरै डेस्परेट स्थितिमा छ त भन्दाखेरि अमेरिकी जनताहरूले पनि त्यसबाट फेरि साम्राज्यबाट धेरै फाइदा लिने स्थिति देखिँदैन। जबकि अमेरिकी जनताहरूकै ढाडमा टेकेर अमेरिकी स्वदेशीता जनताहरू जो अमेरिकामा डेमोक्रेसी छ भन्ने कुराहरू कथनहरू गरिन्छ, तर वास्तवमा अमेरिकामा न स्वतन्त्रता छ, न डेमोक्रेसी छ, न जनताहरूले भनेको जस्तो परिवर्तन त्यहाँ सम्भव छ। किनभने त्यहाँको डेमोक्रेसी, त्यहाँको स्वतन्त्रता सबै एलिट वर्गहरूले, धनाढ्य मानिसहरूले उनीहरूले कति दिन चाहन्छन् त्यही उसमा निर्भर हुन्छ। किनकि त्यहाँ जुनसुकै पोलिटिकल पार्टीबाट, विशेष गरी दुईटा पोलिटिकल पार्टीबाट जुनसुकै जस्तोसुकै लिडरहरू जस्तोसुकै प्रमिस गरेर आए पनि, बाचा गरेर आए पनि अन्ततोगत्वा हुने के रहेछ त भन्दाखेरि सेम कन्टिन्युएसन, जसलाई हामी डिप स्टेट भनेर बुझ्छौँ। डिप स्टेटले जे चाह्यो धनाढ्य एलिटहरूले त्यो क्लब चलाउँछन् होइन। त्यहाँको खुफिया एजेन्सी, त्यहाँको महत्त्वपूर्ण चिजहरू जसको बारेमा न कसैलाई थाहा हुन्छ, न कसैलाई प्रमाण दिइन्छ, न कसैलाई भनिन्छ, गोप्य रूपमा ती दस्तावेजहरूमा काम गरिन्छ। र यदि एउटा पार्टीबाट आउने लिडरले एउटा कुरा, अर्को पार्टीबाट आउने लिडरले अर्को कुरा गर्ने हो भने त्यो देश मलाई लाग्छ त्यति धेरै चल्न नै सक्दैन, लथालिङ्ग पनि हुन्छ। एउटा स्टेबिलिटीको लागि त्यो लिगेसी कन्टिन्यू गर्नुपर्ने पनि हुनसक्छ। तात्विक रूपमा केही भिन्नताहरू हामी अवश्य देख्न सक्छौँ। ओबामा हुँदाखेरि एउटा खालको थियो, लेफ्ट लिनिङ होइन, डेमोक्रेट, सोसलिजम भन्ने कुराहरू गरिन्छ। तर फेरि ट्रम्प आउँदाखेरि क्यापिटलिजम बढी हाबी हुनुपर्ने, धनाढ्य मानिसहरू अझै धनी बन्न पाउने अथवा कन्जर्भेटिभ आइडियाहरू, पुरातनवादी शक्तिहरू हाबी हुने भन्ने कुराहरू पनि छ। तर ती सबै कुराहरू जनतालाई टुटफुट गराएर, विभाजन गराएर, एक आपसमा लडाएर ती धनाढ्य एलिटहरूले चाहिँ आफूले चाहेको मनपसन्दिदा मानिसहरूलाई राजनीतिमा ल्याउँछन् र तिनीहरूलाई एक तरिकाले भन्ने हो भने स्क्रिप्टेड भन्न रुचाउँछु मैले। अब सबै कुरा स्क्रिप्टेड हुन्छ त भन्ने कुरा होइन, तर मेन मेन कुराहरू स्क्रिप्टेड नै हुन्छ त्यहाँनिर। जसरी ट्रम्पको आगमन भयो, पहिलो कार्यकालमा उसले राम्रो काम गर्न खोजे तापनि, अमेरिका फर्स्ट भने तापनि, युद्ध विरोधी मोर्चामा ऊ संलग्न रहे तापनि अमेरिकाले गरेका युद्धहरू नाजायज थिए, अमेरिकी जनताहरूलाई त्यसले गरिब बनायो र धेरै बलिदानी गर्नु पर्यो भन्ने कुराहरू हुँदाहुँदै अब अहिले दोस्रो कार्यकालमा आएपछि ट्रम्प आफै इरानमाथि हमला गर्न बाध्य भयो, या भनौँ एलिटहरूबाट ऊ प्रभावित भएको हुनसक्छ, उसलाई साजिस गरिएको हुनसक्छ होइन। पहिले नै ट्रम्प राष्ट्रपतिमा उठ्नु अगाडि उसलाई कानमा गोली लागेको थियो, उसलाई ताकेर मार्न खोजेको थियो। त्यो एउटा रिचुअल हो अरे क्या, उनीहरूको चालचलन उनीहरूले त्यसरी चलाउँछन्, प्रेसिडेन्टहरूलाई उनीहरूले त्यसरी कतै पनि चल्न नसक्ने, उनीहरूको भनाइभन्दा बाहेक जान नसक्ने स्थितिमा पुर्याउँछन्। त्यहीँबाट ऊ कम्प्रोमाइज भएको हो भन्ने कुराहरू गरिन्छ। र अमेरिकाले अहिले के चाहिरहेको छ भन्दाखेरि इरानमा सिज फायर, अमेरिका हारिसकेको स्थिति हो, ओभियसली फाइट गरेर उसले नसक्ने रहेछ भन्ने कुरा लागिसक्यो, किनकि 4 हप्ताभन्दा बढी लामो युद्धको हानाहानपछि होइन, पक्कै पनि अमेरिकी फाइटर जेटहरू, अमेरिकी केही मिडल इस्टमा रहेका बेस क्याम्पमा अमेरिकी सेनाहरूको हाताहाती, थुप्रै यस्ता संरचनाहरू जसले अमेरिकी कमान्ड त्यहाँ सम्हाल्थ्यो, त्यस्ता धेरै कुराहरू गल्फ कन्ट्रीबाट ध्वस्त भइसकेको स्थितिले र इजरायललाई माथि राख्नको लागि भनिन्छ सायद, या भनौँ अमेरिकी साम्राज्यलाई अहिले पनि ठुलो मात्रामा विश्वमा उपस्थिति गराउनको लागि हुनसक्छ। इरान एउटा ठुलो तगारो थियो, किनकि हामीले हेर्न सक्छौँ चाइना र उस बिचको अन्योन्याश्रित सम्बन्ध, रसिया इरानको स्ट्राटेजिक पार्टनरसिप, चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ, एउटा इरान चाहिँ ट्रेडको एउटा ठुलो हब भइरहेको स्थिति र इनर्जीमा पनि ऊ सुपर पावर, अमेरिकी प्रतिबन्धले गर्दा हो इरान कमजोर भएको, नत्र साउदी कतारभन्दा धेरै, दुबईहरूभन्दा धेरै धनी पनि हुन्थ्यो, अगाडि पनि हुन्थ्यो, किनकि उसँग हाइली एजुकेटेड पपुलेसन छ, साइन्टिस्टहरू त्यति नै छन्। त्यसैले त मिसाइल सिस्टमहरू, ड्रोन सिस्टमहरू उनीहरूले होइन अन्डरग्राउन्ड सिटीहरू बनाएर डिप अन्डर the mountain होइन, पहाडको एकदमै भित्री भागहरूमा गएर उनीहरूले त्यहाँ फ्याक्ट्रीहरू लगाएका छन्, त्यहाँनिर मिसाइल सिस्टमहरू राखेका छन् र अनवरत रूपमा त्यसलाई उनीहरूले इजरायल र अमेरिका विरुद्ध हमला गर्न सकिरहन्छन् भन्ने उनीहरूले त्यो देखाइसकेका छन्। त्यसले पनि यो स्थिति जटिल बन्दै गइरहेको र अमेरिकाले अब सेफ ल्यान्डिङ कसरी गर्ने त, अफ ऱ्याम्प कसरी खोज्ने, त्यहाँबाट कसरी हात धुने ताकि अमेरिकाले पनि जितोस्। इरानको शक्ति कब्जा गर्न, इरानको सत्ता कब्जा गर्न उनीहरू असफल रहे। इरानमा अमेरिकनहरूले भनेका पपेट लिडरहरू, अमेरिकनहरूले चाहेका लिडरहरू त्यहाँ राखेर अहिलेको इस्लामिक रिजिमलाई उनीहरू चेन्ज गर्न चाहन्थे। त्यसको लागि उनीहरूले पर्दा पछाडि कैयौँ लगानी गरेका छन्, त्यहाँका मानिसहरूलाई एजेन्ट बनाएका छन्, त्यहाँ ठुल्ठुला आन्दोलनहरू गरेर होइन, हाम्रो जस्तो देशमा जस्तो जेनजी आन्दोलन भयो त्यो खालको आन्दोलनको प्रारूप पनि तयार भएको थियो यो वर्षको सुरुतिर। त्यसले पनि ढलाउन नसकेपछि अन्त्यमा उनीहरूले युद्धको विकल्प रोज्नु परेको हो। र अमेरिकाले अहिले इरानभन्दा अलि टाढाको क्षेत्रमा रहेर त्यहाँ उसले ब्लकेड गरिरहेको छ ताकि इरानले आफ्नो तेल ग्यासहरू चाइनालाई अन्य राष्ट्रहरूलाई बेच्न नसकोस्। इरानको आफ्नै ट्याङ्करहरू छ, आफ्नै सिपहरू छ, त्यहाँबाट चाइनालाई सस्तो रूपमा इरानले तेल बेचिरहेको स्थिति हो प्रतिबन्धका बावजुद पनि त्यो हुन नदिने। त्यसले गर्दा चाइनालाई पनि अलिकति अठ्याएको जस्तो, समाएको जस्तो भन्ने कुराहरू पनि छ, किनकि चाइना त धेरै हदसम्म ऊर्जामा परनिर्भरै छ वेस्ट एसियामा होइन, ऊ रसियासँग पनि पार्टनरसिपमा छ, तर रसियामा मात्रै ऊ भर पर्न चाहँदैन। र अमेरिकाको दाउ के हुनसक्छ भने त्यहाँ नेभल ब्लकेड गरिसकेपछि चाइनाले गोडा टेक्छ र अमेरिकाको शक्ति अथवा इनर्जी चाहिँ त्यहाँबाट उसले किनेर महँगोमा किनेर ल्याउनु पर्ने एउटा बाध्यता सिर्जना गर्ने र चाइनालाई अमेरिकामा डिपेन्डेन्ट गराउने, ताकि इरानले भने जस्तो युआनमा, क्रिप्टो करेन्सी बिटकोइनमा या अथवा गोल्डमा पेट्रोलियम प्रोडक्टहरू, इनर्जीहरू, अन्य कुराहरू चाहिँ नकिनोस्, ताकि अमेरिकी डलर चाहिँ सर्वेसर्वा भइरहोस् र अमेरिकाले अनन्तकालसम्म आफ्नो एम्पायरलाई जोगाउन सकोस्। त्यो एउटा हेतु हुनसक्छ। मलाई लाग्छ अहिले विश्वमा धेरै ठाउँमा तेलका रिफाइनरीहरूमा, तेलका खानीहरूमा हमला भएको छ। गल्फ कन्ट्रीहरू, साउदी, कतार, दुबई, ओमानहरूमा त हामीले देखिसकेका छौँ, धेरै हदसम्म त्यहाँ डिस्ट्रोय भइसकेका छन्। त्यसले नै गर्दाखेरि अहिले विश्वमा ऊर्जा सङ्कटको हाहाकार मचिँदैछ र त्यसपछि अब खाद्य सङ्कट पनि आउने देखिन्छ, किनकि रासायनिक मलहरू त्यहीँबाट बन्छ, सल्फरहरू, यस्ता अन्य केमिकलहरू धेरै छन्, हिलियमहरू सम्पूर्ण रूपमा गल्फ कन्ट्रीहरूबाट आउने देखिन्छ 20-30%सम्म। त्यसले विश्व बजारमा एक खालको तरङ्ग पैदा गर्छ। र अरू पनि के भइरहेको छ भन्दाखेरि इन्डियामा पनि रिफाइनरीहरूमा आक्रमण भएको छ दुईवटा, त्यस्तै गरी अस्ट्रेलियामा पनि दुईवटा रिफाइनरीहरूमा आक्रमण भएको छ, युनाइटेड स्टेट्समै पनि त्यो आक्रमण देखिन्छ, रसियामा पनि युक्रेन मार्फत ठुल्ठुला रिफाइनरीहरूमा, तेल खानीहरूमा व्यापक हमला जारी छ। र मलाई लाग्छ 45-46 वटा यस्ता विश्वका देशहरूमा त्यसरी आक्रमण भइरहेको छ। र त्यो कसले त्यो गर्न खोजिरहेको छ? कन्सपिरेसी थ्योरी होइन, जसलाई हामीले प्रमाणित त गर्न सक्दैनौँ, तर के बुझ्न सकिन्छ भने विश्वलाई नै प्रताडित गर्ने स्थितिमा उनीहरू अगाडि बढिरहेको छ। ऊर्जा सङ्कट, त्यसपछि आउने खाद्य सङ्कटको बहानामा संसारलाई नै उनीहरूले डोमिनेट गर्न खोजिरहेका छन्। र अमेरिका आफैमा निर्भर छ ऊर्जामा, तेल ग्यासमा, र त्यति मात्र नभएर महँगोमा उसले भेनेजुएलाको तेलसहित अन्य राष्ट्रलाई बेच्न चाहन्छ। त्यही भएर भेनेजुएलामा उसले एक खालको मिलिटरी अपरेसन गरेर त्यहाँको राष्ट्रपतिलाई खराब झाप पारेको थियो। त्यो एउटा रणनीति छ। र धेरै रूपमा होइन कन्सपिरेसीको पनि एउटा हदमा गएर कतिपयले के भन्छन् भने विश्वको जनसङ्ख्या चाहिँ उनीहरू व्यापक रूपमा घटाउन चाहन्छन् ताकि उनीहरूलाई कन्ट्रोल गर्न सजिलो होस्। यो धेरै सिनिस्टर छ, एकदमै पापले भरिपूर्ण खालको परिवेश छ, तर त्यतातिर नै हामी लम्किरहेका छौँ। यसले विश्वमा विभाजन ल्याउँछ, अशान्ति ल्याउँछ, द्वन्द्व ल्याउँछ, सङ्कटहरू ल्याउँछ। त्यसबाटै उनीहरूले राज गर्ने रहेछन् भन्ने हामीले देखिसकेका छौँ। इन्टायर वेस्टर्न सिभिलाइजेसन चाहिँ यस्ता धनाढ्य एलिटहरूको हातमा गइसकेको रहेछ, जसलाई हामीले डेमोक्रेसी भनेर, स्वतन्त्रता भनेर ताली बजायौँ, हाई हाई गऱ्यौँ, हामीले पनि त्यो सिस्टमको पद्धति यहाँ अपनायौँ। तर वास्तवमा पर्दा पछाडि ती चिजहरू चलाउने मानिसहरू छुट्टै रहेछन् र उनीहरूले अमेरिकन युरोपियन जनताहरूलाई पनि प्रताडित गरेर, विश्वका जनताहरूलाई प्रताडित गरेर, सङ्कट ल्याएर, क्राइसिस बनाएर त्यसबाट निकै नै लाभ लिइरहेको देखिन्छ। कतिपय जनताहरूको हकमा के छ भने इरानले चाहिँ हाम्रो लागि लडिरहेको छ है, अमेरिकी जनताको लागि लडिरहेको छ भन्ने उनीहरूले भान गरिरहेका छन् क्या। तर अमेरिकी जनताहरू किन सुसूचित भएर एक खालको रिभोल्युसन, अमेरिकामा त एउटा ठुलो रिभोल्युसन हुनुपर्ने हो नि, तर त्यो हुन सकिरहेको छैन। त्यहाँ जागरण आइरहेको छ तर त्यहाँ सङ्गठित हुने वातावरण छैन। मानिसहरू केमा लागिरहेछन्, ट्रम्प गलत हो भनेर ट्रम्पको खैरो खन्ने अथवा रिपब्लिकन पार्टीको खैरो खन्ने कुरा मात्रै सीमित भइरहेका छन्। त्यसले के गर्छ, आम जनताहरूलाई एकजुट बनाउँदैन क्या त्यो मेन मुद्दामा। खालि झिना मसिना ट्रम्पले यो गर्यो, ट्रम्पले ऊ गर्यो, युद्ध मचायो भन्ने खालको कुराहरू मात्रै गरिन्छ, जुन पहिल्यैदेखि भइरहेको। ओबामा हुँदाखेरि पनि युद्धमा संलग्न थियो, लिबिया, सिरियामा, अफगानिस्तानमा। अहिले ट्रम्प हुँदा पनि त्यही छ, बाइडेन हुँदा पनि रसिया युक्रेन वार भयो। भनेपछि प्रेसिडेन्टले त त्यही काम गरिरहेछ नि, धनाढ्य मानिसले जे चाहिरह्यो। भनेपछि जनता त्यसबाट किन बुझ पचाइरहेको छ, जनताले किन महँगीको मार खेपिरहेको छ, जबकि उनीहरूको तलब बढ्न सकिरहेको छैन। त्यसको तुलनामा तलबको एउटा स्थिरता छ भने महँगी बढेको बढै छ। त्यसै गरी सङ्कट आइरहेको छ। त्यसले गर्दाखेरि अब फेरि लकडाउनमा जाने हो कि ऊर्जालाई एउटा ठुलो हतियारको रूपमा प्रयोग गरेर अब ऊर्जा हामीसँग छैन, त्यसैले ऱ्यासन गर्नुपर्छ, प्रत्येक मानिसलाई यति यति कोटा दिनुपर्छ, योभन्दा बढी दिन सकिँदैन भन्ने खालको स्थिति हुन्छ। क्लाइमेटलाई जोगाउनु पनि पर्नेछ भनेर। र एउटा इन्ट्रेस्टिङ कुरा भनेको क्लाइमेटलाई नै चेन्ज गर्न सक्ने उनीहरूले हार्प सिस्टमहरू डिजाइन गरिसकेको रहेछ भन्ने प्रमाणित भयो क्या यो युद्धबाट। मिडल इस्टमा युएईमा रहेको त्यो सेन्टरमा सेटेलाइट अथवा त्यो हावामा रहेका पानीका बाफहरूलाई बादल बन्न नदिने, त्यहाँबाट हटाउने र त्यो रिजनमा नै एक खालको मरुभूमिकरण गरिदिने स्थितिमा उनीहरू गइरहेका थिए। र त्यसलाई इरानले हमला गर्ने बित्तिकै त्यसपछि ठुलो मात्रामा पानी लगातार परिरहेको छ। भनेपछि उनीहरूले वेदरलाई नै डिजाइन गर्न सक्ने क्यापेबिलिटी डेभलप गरिसकेको देखिन्छ र त्यो विश्वमा उनीहरूले एप्लाई पनि गरिरहेका छन्। यसबाट हामीले के बुझ्न सक्छौँ भने यस्ता अनगिन्ती टेक्नोलोजीहरू होलान् जसलाई हामीलाई त्यो पब्लिक भइसकेको छैन, तर उनीहरूले अदृश्य रूपमा ती हात हतियारहरू मानिसहरूमा प्रयोग गरिरहेको हुनसक्छ। जस्तो भनौँ वाइफाईहरू हुनसक्छ अथवा सेलको टावरहरू हुनसक्छ, मोबाइलको टावरहरूबाट उनीहरूले त्यो कन्ट्रोल गरिरहेका छन् फ्रिक्वेन्सीबाट भन्ने कुराहरू पनि छ कतिपय कन्सपिरेसी थ्योरीको आधारमा हेर्ने हो भने। र यो सङ्कट अब त्यत्तिकै टर्नेवाला छैन। सिज फायर भन्ने कुरा हावादारी कुरा हो। कसैले पनि सिज फायर गरेर इरानले जुन शर्त राखेको छ $1 ट्रिलियन भन्दा बढीको हामीलाई क्षतिपूर्ति दिनुपर्ने, किनकि उसका धेरै संरचनाहरू ध्वस्त गरिएको छ। र अझै अमेरिकाले के भनिरहेको छ भने इरानको ऊर्जामा अथवा बिजुली ट्रान्समिसन लाइनहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर धेरै कुरामा हामी अझै हमला गर्नेछौँ। इन्फ्रास्ट्रक्चर होइन, बाटो, रोड, पुलहरू, खानेपानीका मुहानहरू अथवा खानेपानीका बाँधहरूमा हामी हमला गर्नेछौँ भनेर उनीहरूले नेक्स्ट लेभलको चेतावनी दिइरहेका छन्। तथापि सिज फायर भएर यो युद्ध यत्तिकै सल्टिरह्यो अथवा यत्तिकै बल्झिरह्यो अल्झिरह्यो भने चाहिँ इरानले त्यो मान्नेवाला पनि छैन र इरानले भने जस्तो अमेरिकाले देला जस्तो पनि छैन। जस्तो कि भनौँ क्षतिपूर्ति दिने $1 ट्रिलियन भन्दा बढी, अमेरिकाले गल्फबाट नै सबै बेसहरूबाट हात धुनुपर्ने, सबै बेसहरू त्यहाँबाट भगाउनु पर्ने, इरानको न्युक्लियर ब्यालिस्टिक मिसाइलहरूमा अमेरिकाले आँखा लाउन नपाउने, ड्रोन क्यापेबिलिटीहरूमा भन्ने कुराहरू पनि छ। तर अब अमेरिकाले अहिले जिते जस्तो लाग्छ होइन, हामीलाई उसको जितको नजिक जस्तो पनि लाग्छ। धेरैले अमेरिकालाई सपोर्ट पनि गर्छन्, इजरायललाई सपोर्ट पनि गर्छन् र भन्छन् इरानीहरू चाहिँ अलिक कट्टरपन्थी रूपमा अगाडि बढिरहेका छन्, त्यहाँनिर महिलालाई पढ्न दिइँदैन, धेरै कुरामा घरभित्रै सीमित गरिन्छ भन्ने कुराहरू छन्। तर वास्तविकता त्यो हतियार मात्रै हो क्या उनीहरूको डेमोक्रेसी भन्ने कुराहरू चाहिँ। तेरोमा यो छैन, त्यही भएर यो लाद्नुपर्छ, मैले भने जस्तो हुनुपर्छ, मैले भनेको मानिसहरूले तिमीहरूलाई शासन गर्नुपर्छ भन्ने उनीहरूको आफ्नो शासन पद्धति लाद्नको लागि गर्ने चिजहरू हो। किनकि इरानले साउदीहरू जस्तो, कतार, दुबईहरू जस्तो अमेरिकन सिस्टममा ऊ गएको छैन, अमेरिकालाई च्यालेन्ज गरेको छ। इजरायललाई त्यहाँनिर त्यो क्षेत्रीय शक्तिमा उदाउनको लागि एउटा ठुलो बाधक बनेको छ। त्यसैले इरानलाई सकाउन उनीहरू मरिमेटेर लागि परे, तर त्यो सम्भव देखिएन। त्यसैले इरानलाई कन्टेन गर्ने, इरानका संरचनाहरू ध्वस्त गर्ने, इरानबाट आउट जाने स्ट्रेट अफ हर्मुज भएर आउट जाने तेल ग्यासहरू अनि केमिकलहरू, पेट्रोकेमिकलहरू जान नदिने। त्यसले गर्दाखेरि इरानले चाहिँ विश्व बजारमा व्यापार गर्न नसकोस्, त्यो रसियालाई त्यहाँनिर आउन नदिने, कन्टेन गर्ने, रसियाको व्यापार त्यहाँबाट पनि हुन्थ्यो अफ्रिकासम्म पुग्दाखेरि। त्यसले गर्दाखेरि अब विश्व महँगीमा गइसक्यो, सङ्कटमा गइसक्यो, आर्थिक सङ्कट होला, त्यसपछि पेट्रोलियम पदार्थहरूको सङ्कट, त्यसले भोकमरी ल्याउने अघि नै मैले भनिसकेँ। विश्वबाट एक खालको लकडाउनको स्थितिमा लाग्ने, अनि आर्टिफिसियल इन्टेलिजेन्सलाई युज गरेर, आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ उनीहरूले किन हामीमा उ गरिरहेछन् यत्रो लगानी खर्च गरेर, जबकि ती सबै च्याट जिपिटी, एन्थ्रोपिक जस्ता ठुल्ठुला कम्पनीहरू घाटामा गइरहेका छन् क्या, जबकि त्यही तुलनामा अमेरिकी कम्पनीहरूभन्दा बढी शक्तिशाली रूपमा चाइनिजहरूले विकसित गरिरहेका छन् एकदमै कम कस्टमा, र उनीहरूले विश्वलाई फ्री रूपमा त्यो युज गर्न पनि दिइरहेका छन् एकदम कम मूल्यमा। भनेपछि त्यसबाट अमेरिकाले चाहिँ जित्न सक्दैन र उसको एउटै मात्रै ध्येय के हुनसक्छ भन्दाखेरि त्यसमा लगानी गर्ने र केही कथनकाल आर्टिफिसियल जेनरल इन्टेलिजेन्स आयो अथवा भनौँ मानिसहरूले गर्ने धेरै कामहरू चाहिँ रोबोटबाट गर्न सकिएको खण्डमा चाहिँ उनीहरूले त्यो बेला मुनाफा गर्न सक्लान्, तर त्यो धेरै हदसम्म सम्भव हुने कुरा होइन, होइन। रोबोटहरू त्यो रूपमा इन्टेलिजेन्ट भएर लाग्छ, थाहा छ हामीलाई चाइनाले डेभलप गरिरहेको छ होइन। अहिले हाफ म्याराथनमा पनि मानिसले राखेको रेकर्डलाई उसले ब्रेक गरिसक्यो, 51-52 मिनट्समा उसले त्यो हाफ म्याराथन पुरा गरेको छ रोबोटले, जबकि मान्छेले 58 मिनट या त्यस्तै कति लगाएको छ। त्यसरी इम्प्रुभ भइरहेको छ। अनि उनीहरूले त्यो रोबोट डग्सहरूमा चाहिँ हात हतियार लगाएर पेट्रोलिङ गरिरहेको पनि देखाइरहेको छ। तर त्यसले मानिसले जतिकै लेभलमा कग्निटिभ रूपमा अथवा फिजिकल लेबरको रूपमा गर्न सक्ने स्थिति अहिले नै छैन कि त्यो जतिसुकै गरे पनि। तर यस्ता धेरै फ्याक्ट्री इन्डस्ट्रीहरू छन् जसमा चाहिँ मानिसलाई पूर्ण रूपमा प्रतिस्थापन गर्न सकिन्छ रोबोटहरूबाट, र त्यो अब 5-10 वर्षपछिको स्थितिमा त्यो हुन सक्ला। त्यो अगाडि अमेरिकनहरूलाई के छ भने चाइना अगाडि जान्छ भन्ने उनीहरूलाई डर भइसकेको छ, त्यसले पनि उनीहरू अधैर्य छन् र चाइनालाई उनीहरू पनि तल खसाल्न चाहन्छन् जुनसुकै रूपमा भए पनि। र अमेरिका चाहिँ तेस्रो विश्वयुद्धको लागि तयार भइरहेको स्थिति देखिन्छ। उनीहरूको नेसनल सेक्युरिटी स्ट्राटेजी हामीले त्यो बुँदाहरू पढ्ने हो भने सम्पूर्ण ठुला ठुला म्यानुफ्याक्चरिङ कम्पनीहरू, फोर्ड जसले गाडीहरू बनाउँछन् अनि हात हतियार बनाउँछन्, उनीहरूलाई चाहिँ होइन सेकेन्ड वर्ल्ड वारको स्थितिको जस्तै डिफेन्स प्रोडक्सन एक्ट मार्फत उनीहरूलाई हात हतियारहरू बनाउनको लागि भन्न थालिसकेको छ, त्यसको लागि तयारी रहन उनीहरूलाई भनिसकिएको छ। त्यसपछि अमेरिकन नेभी हो नि त, विश्वको पानीमा उसको दबदबा छ, जहाजहरू नियन्त्रण गर्ने, जहाजहरूलाई खुल्ला रूपमा बाटो युज गर्न दिने, एउटा इन्टायर सेफ्टी ग्लोबलाइजेसन चाहिँ अमेरिकाको कारणले गर्दा भएको हो। अब त्यसलाई उसले विभिन्न रूपमा कब्जा गर्नेछ, जस्तो स्ट्रेट अफ मलाका होइन, सिङ्गापुर, इन्डोनेसियाहरूले त्यो कब्जा गर्नेछन् अमेरिकी उक्साहटमा, अमेरिकन नेभीको उक्साहटमा, र त्यहाँबाट पनि फिरौती लिने काम सुरु हुन सक्छ ताकि चाइनालाई विश्व बजारमा आउनको लागि अवरोध पुगोस्। त्यसपछि नेसनल ड्राफ्ट हुनेछ। अब अमेरिका युद्धमा इरानमै पनि ग्राउन्डमा उसले आर्मी उतार्न चाह्यो भने उसले सम्पूर्ण मिलिटरी एज भएका मानिसहरूलाई चाहिँ, छोरा मानिसहरूलाई, केटा मान्छेलाई चाहिँ अमेरिकन आर्मीमा भर्ती गर्नुपर्ने हुनसक्छ, नेसनल ड्राफ्ट होइन। भियतनाममा त्यो भएको थियो, सेकेन्ड वर्ल्ड वारमा त्यो भएको थियो, र अब पनि त्यो उनीहरूले सूचीमा राखिसकेका छन्। भनेपछि वारको फुटिङमा, वार टाइम इकोनोमीमा उनीहरू गइसकेका छन्। त्यस्तै गरी त्यसले के गरिरहेको छ भन्दाखेरि संसाधन चाहिन्छ, म्यान पावर चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, पैसा फाइनेन्सिङ चाहिन्छ। डिफेन्स बजेट उनीहरूले 1 ट्रिलियनबाट 1.5 ट्रिलियन डलर बढाउने होइन, 1000बाट 1500 बिलियन डलर स्पेन्ड गर्ने भनेर ट्रम्पले मागिसकेको छ, हाउसबाट पास गर्नुपर्ने भनेर।
त्यसबाट पनि देखिन्छ। र अमेरिकाले अहिले आफूले मैले जितिरहेको जस्तो लाग्छ, तर त्यसले के गरिरहेको छ भन्दाखेरि अमेरिका फर्स्ट भनेर अब युरोपियनहरू पनि खुसी छैनन्, अमेरिकाकै छिमेकीहरू क्यानाडा मेक्सिको पनि खुसी छैनन्, साउथ अमेरिका पनि खुसी छैन, विश्वमा अरू अन्य देशहरू पनि खुसी छैनन्। अमेरिकाले थोपरेको हो नि त यो महँगी मार युद्ध क्राइसिसको कुराहरू त, सङ्कट ल्याउने कुराहरू त भनेर अब विश्व जनमानस जागरुक हुन थालिसकेको छ। र अमेरिकाले कुनै पनि हालतमा बरु तेस्रो विश्वयुद्ध गरेर विश्वलाई नै ध्वस्त पारेर भए पनि ऊ नम्बर 1 बनिरहन चाहन्छ, त्यो हामीले देख्न थालिसकेका छौँ। त्यसले गर्दाखेरि विश्वहरू एकजुट हुने र अमेरिकालाई बोयकट गर्ने चान्स त्यति नै रहन सक्छ। र समुद्रमा रसियाको नेभीले अमेरिकन नेभीलाई च्यालेन्ज गर्न सक्छ, किनकि रसियाले पनि आफ्नो संसाधन बिक्री वितरण गर्नुपर्ने हुनसक्छ। स्याडो फ्लिट अफ ट्याङ्करहरू चाहिँ रसियाले विभिन्न ठाउँमा पठाउँछ आफ्नो तेलहरू, केमिकलहरू, फर्टिलाइजरहरू, खाद्यान्नहरू बेच्नको लागि। त्यसलाई अमेरिकाले पनि कब्जा गरिरहेको छ, इरानको ट्याङ्करहरूलाई पनि कब्जा गरिरहेको स्थिति छ। त्यसले गर्दाखेरि त एलायन्स बिल्डअप हुन्छ। ओसनमा पनि समुद्रमा पनि उनीहरूले आफ्नो दबदबा देखाउनु पर्ने हुनसक्छ, त्यहाँ उनीहरू आम्ने सामने हुन सक्छन्। र अब मैले भने इजरायलको कुरा त के छ भने अमेरिकालाई पतन गराएर भए पनि इजरायल सर्वेसर्वा हुने, अमेरिकाको एम्पायर इजरायलले लिने हो हैन। पहिला डच एम्पायर थियो, त्यसपछि त्यसको शक्ति ब्रिटिस एम्पायरमा आयो, त्यहाँको पैसा ब्रिटेनमा लगानी भयो, इस्ट इन्डिया कम्पनीहरू बने, त्यसपछि तिनीहरूको स्टकहरू बढाउने नाममा विश्वमा कब्जा गर्न थालियो। त्यसै गरी उसले विश्वभरि कोलोनी बनायो। त्यसपछि सेकेन्ड वर्ल्ड वारपछि ब्रिटेन कमजोर भयो, त्यसको उसमा अमेरिकाको उदय भयो, अमेरिकाले अहिलेसम्म वर्चस्व राख्यो र अब त्यसको शक्ति र श्रेय चाहिँ इजरायलले लिने तयारीमा छ। इजरायलसँग भूभाग सानो होला तर टेक्नोलोजी छ उसँग। अमेरिकाको सम्पूर्ण अमेरिकालाई कन्ट्रोल गर्ने मानिसहरूले इजरायललाई बनाएका हुन्, ब्याङ्किङ सिस्टमदेखि लिएर टेक्नोलोजी सबै तिनीहरूले चलाउँछन् भन्ने कुराहरू पनि छ पर्दा पछाडि रहेर। त्यसैले गर्दाखेरि अमेरिकन सिस्टममा एप्स्टिन फाइलहरू होइन, एप्स्टिन भन्ने मानिसले कसरी अमेरिकी ठुला ठुला पोलिटिकल प्रेसिडेन्टदेखि लिएर सबैलाई चाहिँ कम्प्रोमाइज गर्ने, हलिउड सेलिब्रेटीहरूदेखि लिएर धेरैलाई कम्प्रोमाइज गरेर उनीहरूको एजेन्डा बिस्तारै लागू गरिरहेको स्थिति भर्खर पर्दाफास हुँदैछ। विभिन्न तरिकाले कम्प्रोमाइज गर्ने स्थिति चलिरहेको रहेछ भन्ने कुरा सर्वविदितै छ। त्यहाँबाट पनि देख्न सक्छौँ इजरायल सर्वेसर्वा छ। अब के हुनसक्छ भने युरोपमा रहेका ज्युजहरू होइन, इजरायलले यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेपछि त्यहाँबाट त ज्युजहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यहाँ विश्वभर रहेका ज्युजहरू चाहिँ इजरायलमा आउँछन् र इजरायल आफ्नो सिमाना पनि बढाउने तर्खरमा छ होइन। लेबनानमा उसले आक्रमण गरिरहेको छ, सीमा मिचिरहेको छ, प्यालेस्टाइनमा त त्यो छँदैछ। त्यस्तै जोर्डन सिरियामा पनि उसले गरिरहेको छ, इजिप्टसँग उसले पहिले लडिसकेको छ। त्यसरी ग्रेटर इजरायल बनाउने पक्षमा छ ऊ र अमेरिकाको शक्ति आफ्नोतिर आकर्षित गर्नेछ र विश्वको नम्बर 1 पावर बन्नेछ। यसमा अब चाइनिजहरू के छ भने चाइनिजहरू पनि ग्लोबल एलिट्सहरूले नै बनाएको कुरा हो र उनीहरूको विरुद्धमा सायदै जान्छन् होला। तर उनीहरूलाई के छ भने टेक्नोलोजीमा पावर हाउस बन्दै गइरहेको हिसाबले र विश्वभरि उनीहरूले लगानी गरिरहेको हिसाबले होइन, त्यो ऋणकै आधारमा भए पनि, इन्फ्रास्ट्रक्चर बनाउने आधारमा भए पनि, दुवैले जित्ने आधारमा भए पनि उनीहरूले एउटा अल्टरनेटिभ त दिन खोजेका छन्। तर उनीहरू कन्ट्रोल गर्ने स्थितिमा, युद्ध मचाउने स्थितिमा जाँदैनन्। कोअपरेसनबाटै उनीहरू जित्न चाहन्छन् र ग्लोबल एलिट्सको विरुद्धमा उनीहरू पनि गएको देखिँदैन। युएन जस्तो कुराहरूमा उनीहरू पार्टिसिपेट छन्, WHO, कोभिडको लकडाउन जस्ता क्राइसिसहरूमा उनीहरूले त्यही कुरा फलो गर्दै आइरहे। र अब रसिया, इरान, नर्थ कोरियाहरूले कतिको एलायन्स गर्न सक्छन् र अमेरिकनहरूलाई, इजरायलीहरूलाई च्यालेन्ज गर्न सक्छन् भन्ने कुराहरू अहिले नै यसै भन्न सकिँदैन। त्यो कालान्तरमा अमेरिकाको शक्ति क्षीण हुँदै गइरहेको स्थितिमा त्यो नबन्ला भन्न सकिन्न। र साउदी, दुबई, कतार, ओमानहरू भनेको चाहिँ अमेरिकाको भ्यासल स्टेट हुन्। अमेरिकाले नै उनीहरूलाई बनाएको होइन, 50-60 वर्ष अगाडि ती देशहरू मरुभूमि थिए, ऊँटहरूमा निर्भर थिए। आज एकाएक विश्वको एउटा ठुलो आकर्षणको केन्द्र, धनी, हैन, सबैजनाले त्यहाँ काम गर्ने वातावरण बनाए, विकसित भए। त्यहाँबाट पैसा कमाएर तेल र अन्य संसाधन बेचेर उनीहरूले अमेरिका, युरोप, चाइना जताततै लगानी गरिरहेका छन्, आफ्नो देशहरूमा पनि विकास गरिरहेका छन्। तर यो युद्धले के उजागर गरिदियो भने ती चिजहरू पनि सधैँ नरहने रहेछन्। अर्काको भरमा लागेर मात्रै आफ्नो सुरक्षा हुँदैन रहेछ, पैसा भएर मात्रै त्यो सुरक्षित हुँदैन रहेछ भन्ने कुराहरू अहिले देखायो। र ती देशहरू इरान रसियासँग मिल्ने स्थिति देखिँदैन। उनीहरू के चाहन्छन् भने इरानलाई ध्वस्तै गरेर भए पनि अमेरिकी अथवा इजरायली दबदबा त्यहाँ कायम गरिरहनुपर्छ। भले उनीहरू पनि इस्लामिक फेथका हुन्, उनीहरू इरानलाई त्यो क्षेत्रीय पावरको रूपमा देख्न चाहँदैनन् र अमेरिकालाई उनीहरूले पैसादेखि लिएर हर कुराले उनीहरूलाई सहयोग गरिरहेका छन् पहिलेदेखि र अहिले युद्ध भइरहँदाखेरि पनि। त्यसै गर्दा अहिलेको यो निचोड हामी केमा पुग्न सक्छौँ भने विश्वको गति अब महामारी, सङ्कट, वैमनस्यता, कन्फ्रन्टेसन, होइन, टकरावहरूले नै लिनेछ र पहिलेको जस्तो सुखद अब त्यो पल नरहन सक्छ। किनकि अब एउटा लामो श्रृङ्खला, होइन, विश्वमा एक खालको शान्ति नै थियो भनौँ न केही देशहरूलाई छाडेर, तर अब त्यो कुरा चाहिँ विश्वभरि फैलिएका डढेलो जस्तो र कोही पनि अछुतो रहन सकिँदैन, किनकि त्यहाँ ऊर्जाको कुराहरू छ, त्यहाँनिर खाद्यान्नको कुराहरू छ, त्यहाँनिर सुरक्षाको कुराहरू छ, होइन। हाम्रो जस्तो देशमा पनि अमेरिकी चासो भत्तै बढेर जानुको कारण के हो त, होइन? अमेरिका यहाँ आफ्नो सैन्य अखडा खडा गरेर चीनलाई घेर्ने रणनीतिमा छ, तिब्बत टुक्र्याउने, यहाँका तिब्बती शरणार्थीहरूलाई युज गरेर, अथवा इन्डिया पनि अमेरिकासँग एउटा कुरामा के सहमत छ भने चीनलाई चाहिँ उसले जसरी पनि रोक्नुपर्छ, चीनलाई टुक्र्याएर भए पनि भन्नेमा त ऊ सहमत छ। त्यसैले गर्दाखेरि नेपालको भूमि त्यसको लागि प्रयोग हुन खोजिरहेको छ। हामीले त मानौँ या नमानौँ, अमेरिकी चासो यहाँ किन बढ्दैछ, नेपाललाई एसपीपी जस्तो कुराहरूमा, इन्डो पेसिफिक स्ट्राटेजीमा किन हाल्न खोजिँदैछ र किन चीनलाई सशङ्कित बनाउने कुराहरू गरिँदैछ भन्ने कुरा। अब अमेरिकाले यतिवटा हेलिकप्टर दिने, यतिवटा फाइटर जेट दिने भन्दै भन्दै अमेरिकी सेना यहाँ हाबी भयो भने चीनले त त्यो सही हुँदैन। उसले त भनिसकेको छ, इतिहासले निर्दिष्ट गरिसकेको परिणाम भोग्नुपर्ने हुनसक्छ र तिब्बतमा उसको सुरक्षा सेक्युरिटीलाई लिएर उसले फाइटर जेटहरू, ड्रोन सिस्टमहरू व्यापक रूपमा परिचालन गरेको छ। त्यति सजिलो हुनेवाला छैन यो कुरा। अमेरिकाले जुन सपना देखिरहेको छ, हैन, पहिला खम्पा विद्रोह चलाएर त्यो कुरा उसले नाटक मञ्चन गरिसकेको छ। त्यसैले गर्दाखेरि यो राजनीतिको चेपुवामा हामी परेर असंलग्न परराष्ट्र नीतिलाई त्यागेर बफर स्टेट भनेर कतैतिर ढल्किने, किनकि त्यही शक्तिहरूले अहिलेका यहाँ प्रधानमन्त्री पार्टीहरूलाई ठुलो बनाए, पुराना पार्टीहरूलाई साइजमा ल्याए, उनीहरूले त्यो पारित नगरेको हुनाले, भनेको नमानेको हुनाले भन्ने कुरा हामीले सर्वविदितै तरिकाले छर्लङ्ग देखिरहेका छौँ। त्यसलाई हामीले नकार्न, नबुझ्न खोज्नु भनेको, बुझ पचाउनु भनेको सतही कुराहरू मात्रै हो। विश्वको राजनीति त्यसरी चल्दैन। पर्दा पछाडि त यस्ता धेरै खेलहरू हुन्छन् जसलाई हामी बुझ्न सकिरहेका छैनौँ। नेपाल भन्ने देश कसरी एक रहन सक्छ भन्ने कुरा हामीलाई पुर्खाहरूले सिकाइसकेका छन् कि लड्न सक्नु पर्यो कि असंलग्न रहेर सबैतिरलाई मिलाउन सक्नु पर्यो, त्यसमै हाम्रो भलो हुनेछ। के त हामीलाई सिक्किमलाई जस्तो इन्डियाले विलय गराउन पनि चाहेको थियो, हैन? चाइनाको पावरले गर्दाखेरि त्यो रोकिएको हुनसक्छ, या भनौँ चाइनाले पनि तिब्बतलाई खाएको जस्तो नेपाललाई खाएको हुनसक्छ, तर इन्डियाको प्रेजेन्सले गर्दाखेरि उसले पनि त्यो कदम हात नहालेको हुनसक्छ। अनि यहाँ पावरको ब्यालेन्स त यसरी भइरहेको छ नि त। जे होस्, जुनसुकै तरिकाले भए पनि नेपाल देश भन्ने त बाँचिरहेको छ नि त। हामी विभिन्न धर्म जातको नाममा अझै पनि बाँडिरहेका छौँ, अझै पनि हामी पुरानो कुराहरूलाई लिएर त्यही कुरालाई अहिले त्यही छ भन्ने कुराहरू गरिरहेको छौँ, जुन कदापि होइन। त्यसले हामी कसैलाई भलो गर्दैन, होइन? पुरानो चस्मा लाएर अहिलेको स्थितिलाई हामीले निहाल्न सकिँदैन क्या। विगत इतिहासमा के भयो भन्ने कुराहरू एउटा पाठ सिक्नु पर्नेछ अवश्य पनि, तर त्यही कुरा अहिले पनि छ भन्ने कुराहरू गरियो र त्यसलाई आधार मानेर अहिलेको परिस्थितिलाई हामीले भाँड्न खोजियो भने कदापि हामी एक हुन सक्दैनौँ। त्यसले नै हाम्रो दुर्गति निम्त्याउनेछ।